Hello guys, welcome to my vlog. Good morning सबैजनालाई। आज पोखरामा पानी परिरहेको छ। बाहिर निस्किने बेलामा अलि सतर्कता अपनाउनु होला, किनकि पोखरामा 2-3 दिन भयो पानी परिरहेको छ। इमर्जेन्सी कामहरूमा मात्र बाहिर निस्किनु है गाइस। त्यत्तिकै हावातालमा जे पाउँछ कामै नभइकन ननिस्किनु, किन भन्दा पानी परिरहेको छ। परेवाहरू पनि आफ्नो उको लागि पानीबाट बच्नको लागि घरको छतमा यसरी कुच्चेर बसेको छ है गाइस। पानी ठुलै परिरहेको छ, पानी ठुलै परिरहेको छ। त्यसकारण सम्पूर्ण साथीहरू अलि सतर्कता अपनाउनु होला है। जरुरी काममा मात्र बाहिर निस्किनु होला, किन भन्दा पानी परिरहेको छ, मौसम एकदम खराब छ। 2-3 दिन भयो यस्तै भइरहेको छ है। पानी निकै ठुलो परिरहेको छ। त्यसैले म नि अब घरबाटै यसो भिडियो बनाउँदैछु है गाइस। पानी परिरहेको के काम, कामै छैन। यहाँ सब मान्छेहरू छाता ओढेर हिँडिरहेको छ। पानी निकै ठुलो परिरहेको छ। पानी लगभग 2-3 दिन परिरहेको लाग्छ होला। यस्तो ओरिजिनल हो, ओरिजिनल गाउँतिर पहिला पहिला बच्चा हुने बेला, हामी स्कुल पढ्ने बेला नि कहिलेकाहीँ अकस्मात पानी पऱ्यो भने हामीले नि चामलको बोराको यसरी ओढ्थ्यौँ अथवा कर्कलोको पात ओढ्थ्यौँ है गाइस। याद छ होला नि, यसरी ओढेको याद छ होला नि। यसरी भारी बोकिराखेको छ ऊ। व्यापारीहरू अब काम गरेर खानेहरू गर्नै पर्यो, पानी न पानी न घाम, यिनीहरू डोकोमा बोकेर बेच्दै हिँड्नु भएको छ है यो बाजेले। पानी परिरहेको छ। लामाचौरमा अब गेम हुँदैछ है गाइज, गेम हुँदैछ। अब गेममा नि पानीले डिस्टर्ब गर्छ होला जस्तो छ। अब तिज स्पेसल तिज मेला हुँदैछ है गाइज। यस्तै पानी पऱ्यो भने त यस्तो छाता ओढेर हिँड्नु परिरहेको छ। पानी लगातार पर्ला जस्तो छ। मौसम एकदम खराब खराब छ। 3-4 दिन भयो पोखराको मौसम एकदम खराब छ। र त्यही प्राकृतिक प्रकोपहरू भइरहेको छ। जस्तै हाम्रो गाउँ नजिकै पनि एउटा घर बिजुली सर्ट भएर बिजुली आगो लागि भइरहेको छ। त्यसकारण यताउता हिँड्ने बेलामा अलि सतर्कता अपनाउनु होला है गाइस। मौसम अब बर्खाको मास, बर्खा मास त्यस्तै हो गाइस। पानी जहिल्यै परिरहेको छ। काम गर्नेहरूले गर्नु परिरहेको छ गाइस। पानी यति ठुलो पर्दैछ, पानी पर्दैछ है लामाचौरमा पानी। अब गेम नि सुरु हुँदैछ है गाइस लामाचौरमा। त्यसै स्पेसल भलिबल हिमाल सुनारी यिनीहरूको ल हेर्न आउनुपर्छ है गाइस। पानीले चाहिँ अलिक डिस्टर्ब, पहिलो गेममा नि पानीले डिस्टर्ब गरिदिएको छ, पहिलो वर्षमा नि, यो वर्षमा नि पानीले डिस्टर्ब गर्ला जस्तो। पानी यसरी परिरहेको छ त अब अस्ति धोरपाटनको जस्तै गेम होला जस्तो छ। पानी हेर्नु त कति ठुलो परिरहेको छ। अब अलि मौसम खुल्ला जस्तो भइरहेको छ बल्ल। न त हिजो अस्ति, हिजो अलि राम्रो भयो, आज अस्ति त एकदम ठुलो पानी पऱ्यो। त्यसरी बाहिर हिँड्दाखेरि अलि सतर्कता अपनाउनु है गाइस। हेर्नु त कति ठुलो परेको गाइस पानी। बर्खायाममा पानीले एकदम हुन्छ, यताउता हिँड्ने बेलामा रेनकोट सेनकोट पहिले पूर्व तयारी गर्नु होला गाइस, यदि हिँड्नै पऱ्यो भने। पानी पऱ्यो भने पर्यो गाइस, पानी डेन्जरै पर्यो। म घरतिरबाटै यसो भिडियो बनाउँदै अब के गर्नु, बाहिर निस्किँदा पानीले भिजिन्छ गाइस। भिडियो अन्तिमसम्म हेर्नु गाइस। म लामाचौर गेमको नि भ्लग बनाउने छु। टप अब काममा निस्किनै पऱ्यो, खोइ छाताबाट हिँडिराख्नु भएको छ रोडतिर पनि। पानी ठुलो परेछ। यसरी पर्दैछ गाइस, के गर्नु। मेरो भिडियो हेरिदिनु है गाइस, राम्रो नराम्रो जस्तो भएन यसो हेरिदिनु होला। Thank you my watching my video guys, thank you.